हामी फेरि आउँदैछौँ चन्द्रमामा। सबैजना तयार हुनुहोस्, किनकि इतिहास फेरि रचिँदैछ। 50 वर्षभन्दा लामो समयपछि नासाको आर्टेमिस 2 मिसनले मानव जातिलाई फेरि चन्द्रमाको कक्षामा पुर्याउँदैछ। यो मिसन केवल एउटा यात्रा मात्र होइन, यो अन्तरिक्षमा मानव जातिको स्थायी उपस्थितिको लागि एउटा ठूलो फड्को हो। यो मिसन एउटा टेस्ट ड्राइभ जस्तै हो, जसले भविष्यमा चन्द्रमामा पहिलो महिला र पहिलो अश्वेत व्यक्तिलाई उतार्न हाम्रो प्रविधि सुरक्षित छ कि छैन भनेर जाँच गर्नेछ। आर्टेमिस 2 का नायकहरू अन्तरिक्ष यात्रीहरू। यस ऐतिहासिक यात्रामा 4 जना साहसी यात्रीहरू सामेल छन्। 1. Reid Wiseman, commander Reid Wiseman. अनुभव अमेरिकी नौसेनाका क्याप्टेन, जसले यसअघि अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन ISS मा 165 दिन बिताइसकेका छन्। भूमिका उनी यस जहाजका कप्तान हुन्। मिसनको नेतृत्व गर्ने र सबैको सुरक्षाको जिम्मेवारी उनको हुनेछ। 2. Victor Glover, pilot. अनुभव उनी स्पेस एक्सको पहिलो सञ्चालन मिसनमा पाइलट थिए। भूमिका उनी चन्द्रमामा जाने पहिलो अश्वेत व्यक्ति बन्नेछन्। उनले ओरियन अन्तरिक्ष यानलाई उडाउने र दिशानिर्देश गर्नेछन्। 3. Christina Koch, mission specialist. अनुभव उनले अन्तरिक्षमा सबैभन्दा लामो समय 328 दिन बिताउने महिलाको कीर्तिमान राखेकी छिन्। भूमिका उनी चन्द्रमाको यात्रामा जाने पहिलो महिला हुनेछिन्। उनी मिसनको प्राविधिक विशेषज्ञको रूपमा रहनेछिन्। 4. Jeremy Hansen, mission specialist. Canadian Royal एयरफोर्सका कर्नल, उनी चन्द्रमा मिसनका लागि छानिएका पहिलो केनेडियन हुन्। भूमिका उनले अन्तरिक्ष यानका जटिल प्रणालीहरू व्यवस्थापन गर्न मद्दत गर्नेछन्। उनीहरू कसरी जाँदैछन् त? चन्द्रमासम्म पुग्नको लागि संसारकै शक्तिशाली मसिनहरू प्रयोग गरिँदैछ। रकेट स्पेस लन्च सिस्टम, यो अहिलेसम्म बनेको सबैभन्दा शक्तिशाली रकेट हो। अन्तरिक्ष यान ओरियन, यो अन्तरिक्ष यात्रीहरूको लागि एउटा अन्तरिक्षको घर जस्तै हो, जसले उनीहरूलाई खतरनाक विकिरण र चिसोबाट जोगाउनेछ। मिसनको योजना के छ? यो यात्रा लगभग 10 दिनको हुनेछ। उडान फ्लोरिडाबाट उडान भरेपछि उनीहरूले पृथ्वीको वरिपरि घुम्दै सबै मसिनहरू ठिक छन् कि छैनन् भनेर जाँच्नेछन्। चन्द्रमाको फन्को, उनीहरू चन्द्रमाको अर्को छेउसम्म पुग्नेछन्, जुन आजसम्म कुनै पनि मानिस पुगेको भन्दा टाढाको दूरी हुनेछ। परीक्षण, उनीहरूले अन्तरिक्षमा सास फेर्ने हावा र पानीको प्रणाली कसरी चल्छ भनेर जाँच्नेछन्। साथै अन्तरिक्षको विकिरणले मानव शरीरमा कस्तो असर गर्छ भन्ने बारेमा विशेष प्रयोगहरू पनि गरिनेछ। फिर्ती, अन्त्यमा यो यान प्रति घण्टा 25,000 माइलको गतिमा पृथ्वीको वायुमण्डलमा प्रवेश गरी प्रशान्त महासागरमा अवतरण गर्नेछ। मिसन किन महत्त्वपूर्ण छ? आर्टेमिस 3 भविष्यको लागि एउटा पुल हो। चन्द्रमामा बस्न र काम गर्न सिकेर हामी भोलि मङ्गल ग्रहसम्म पुग्ने तयारी गर्दैछौँ। यो यात्रा केवल चन्द्रमा हेर्नको लागि मात्र होइन, बरु मानव सभ्यतालाई नयाँ उचाइमा पुर्याउनको लागि हो। हामी केवल भ्रमण मात्र गरिरहेका छैनौँ, हामी नयाँ संसार खोज्दैछौँ। ताराहरू अब केवल आकाशका थोप्ला मात्र होइनन्, ती हाम्रा गन्तव्य हुन्। चन्द्रमा र त्यसभन्दा बाहिरको यात्रा जारी छ।